Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don. Savitri Don.
ओइ टुपी, तैँले योभन्दा 12 वर्ष अगाडि कसो धोका दिएथिस्? याद गर, याद। तेरो दिमागमा पल परेन, याद गर। कसको जिन्दगी बर्बाद गरेको थिइस् भन त? हँ? तँ जस्तो शोषक त संसारमा छैन।
टुप्पी दादा, यो सावित्री डनले के भन्न खोजेको म त बुझ्नै सकिनँ। अघि नै मार्छु जस्तो गरेर जानुभएको थियो, अहिले आफै पिँढीमा थचक्कै बस्नुभयो। होइन, के हो यो?
ओइ रमेश, तेरो टुप्पी दादाले खुब राम्रो काम गर भन् ठान्थिस् होइन? बल्ल हाम्रो सावित्री डनको फेला पर्यो तेरो टुप्पी दादा।
ओए रन्जु, त के फुर्ती लाउँछस्? हाम्रो टुपी दादा टाउको दुखेर सन्चो नभएर पिँढीमा बस्नु भएको त, अहिले सन्चो भएपछि तेरो सावित्री डन भनाउँदीको के हालत गर्छ त्यहाँै थाहा पाउँछस् तैँले। फुर्ती लाउँछस्?
ओइ लिमु, धेरै म्याउ म्याउ नगर। हाम्री सावित्री डनको छाया पर्दा त त्यो हालत भयो, झन् हातै पर्यो भने त तेरो टुपी दादाको के हालत होला?
ओइ पार्वती, धेरै खुसी नहौ, तिमीहरूको जित हुन्छ भनेर रमाएको होला। हाम्रो ग्याङसँग तिमीहरूको केही लाग्दैन।
ओइ धर्म, टुपी दादाले कुखुराको झोल खाए भन्ने होइन, त धेरै नमाथि बुझिस्।
ओए मैया, हिँड्न नसक्ने दगुर्न खोज्ने कुरा गर्छस् तैँले? टुपी दादा हामीले केही गर्न सक्दैन भनेर के ठानेछस्?
ओइ लिम्मु, तेरो टुपी दादा र त मात्रै बलियो छ भन्ठाना छस्। तिमीहरूको ग्रुपले एक थप्पड हान्दाखेरि सावित्री डन र हाम्रो ग्रुपले 5 थप्पड लाउँछ, कुरा बुझिस्?
जे भन्नुभयो पार्वती दिदी, आज चाहिँ तपाईँले पोइन्ट पुऱ्याएर कुरा गर्नुभयो, मेरो त मनमा घटक्क लाग्यो। यसै गरी सावित्री डनलाई सधैँ साथ दिनु होला।
के भनिस् रे भाते? बोलेको आगोमा घिउ थप्ने कुरा गर्छस्?
ओए टुपी, सक्छस् भने मलाई आक्रमण गर। निर्दोषलाई किन तैँले थर्काएर पिटीकुटी गर्छस्? हँ? नाङ्लो ठटाएर हात्ती तर्छ जस्तो काम नगर, बुझिस्?
होइन, आज त दुईपट्टिकै दुश्मन दुश्मन मिलेर चुनावै जित्न आँट्यो कि क्या हो? आफू त दुईपट्टिकै परियो, दुईटै हातले भोट हालिन्छ। बरु भोट हाल्ने समय चाहिँ कतिखेर हो यसो बुझ्न पाए हुन्थ्यो।
ए भोट हाल्ने समय तँलाई चाहियो? म तँलाई समय भन्छु, रहेछ।
टुप्पी दादा, अब त कुटै खाने दिन गयो, कुटै खाएर बसिँदैन अब, भाग भइरे।
पाउँदिन भनेको तँलाई पक, अहिले त सोध्दै गर, म फेरि आउने छु। अर्कैको जिन्दगी खेलबाड नगर, बुझिस्? हिँड्के दियो जाउँ साला।
केटा हो, मलाई एकछिन शान्तिले बस्न देऊ। होइन मेरो मुख के हेरेर तिमीहरू जाऊ एकछिन। होइन यो फ्याउरीले 12 वर्ष अगाडिको कुरा पो गर्छ बा। 12 वर्ष अगाडि मैले गरेको गल्ती पो औँल्याउँछ। होइन यसले कसरी थाहा पाउँछ भने यमराज भन्दा पनि बाठी पो छ बा। यस्तै हुने हो भने त यो काण्ड थाहा पाए मेरा केटाहरूले भने त मेरो इज्जत गएन, यिनीहरूले मान्छन् मलाई। यसलाई म बाँकी राख्दिनँ। अब समाजले के भन्छ मलाई? टुप्पी भनेर यत्रो नाम कलिएको मान्छेको इज्जत त माटोमै मिल्ने भयो नि। अब यसको बारेमा कोठामा गएर राम्रोसँग सोध्छु म। यसलाई त म कहाँ छोड्छु र यो फ्याउरीलाई।
मुख हेरेर के बस्नु, आफ्नै घरमा जाउँ।
चमेली आमा, चमेली आमा, तपाईँ यसरी बेहोस त हुनु न, होसमा आउनु न। अहिले सावित्री डन आउनुभयो भने मैले के भन्ने?
के गर्दैछन् केटीहरू? फुच्चे, खै केटी हो, के गर्दैछौ तिमीहरू? फुच्चे, के पो चमेलीलाई?
रुँदै हुनुहुन्थ्यो, रुँदा रुँदै ढल्नुभयो, त्यही भएर पानी छम्किँदै बसिरहेको छु नि सावित्री डन।
ए फुच्चे, तिमीहरू टेन्सन गर्नु पर्दैन। उसलाई एकदम मनमा पिर परेर त्यस्तो भएको हो, त्यसको सानैदेखि बानी नै त्यस्तै छ, आफै होसमा आउँछ। अहिले आराम गरेर सुत्न दियो त्यसलाई है। ल
हेर चमेली, सानैदेखि मिल्ने साथी भन्थे, तिमीले अझै पनि सावित्री डनलाई चिनेको रहेनछ।
हो नि त फुलमाया दिदी, हाम्रो सावित्री डन बाहिर देख्दा पो खरो हुनुहुन्छ, भित्र त नौनी घिउ भन्दा नि कमलो हुनुहुन्छ नि।
हेर रन्जु, हामीले त सावित्री डनलाई त हौसला दिएर पो आत्मबल बढाउने त, निराश पारेर त भएन नि।
हो नि त पार्वती दिदी, एउटाले थुक्दा थुक, सबैले थुक्दा नदी भन्छन्। अहिले चाहिँ राम्रो कुरा गर्नुभयो तपाईँले।
होइन गफाडी हो, कति गफ मात्रै गरेर बस्छौ तिमीहरू। पेटामा मेरो त मुसो कुदिसक्यो, के कस्तो छ? पिठो चामल जस्तो भयो नि जति छ त्यति पकाएर खाऊ न भाइ। कति गफ मात्रै गर्छन् यिनीहरूले बा।
हुन्छ नि सावित्री डन, जस्तो छ त्यस्तै पकाइहाल्छौँ नि, पिर नगर्नु न।
हुन्छ नि सावित्री डन, जस्तो छ त्यस्तै हामी पकाएर दिइहाल्छौँ हजुरलाई, पिर नगर्नु।
होइन केटा हो, यो टुप्पी दादाले 12 वर्ष अगाडि के काम गरेछ, राम्रो हो कि नराम्रो हो?
त्यही त भने केही बुझ्नै सकिएन, एक्कासी फुस्क्यो कि क्या हो टुप्पी दादा?
ए केटाहरू 12 वर्षमा अडिबस्छ, 12 वर्षमा त के के गर्छ गर्छ नि। अनि उमेर हुँदा ढुङ्गा त काँचै खाउँला जस्तो हुन्छ, त्यो पनि फ्याउरीको कुरा सुन्ने हो। हाम्रो टुप्पी दादाले के के गर्यो गर्यो नि 12 वर्ष अगाडि, हामीले त के गर्यौँ थाहा छैन। अनि टुप्पी दादाको कुरा गरेर हुन्छ। केटाहरू पनि टुप्पी दादा फुस्क्यो फुस्क्यो, केटाहरू पनि फुस्क्यो।
हो नि त, हो नि केटा हो, सावित्री डनले पनि त त्यत्तिकै भने त होइन होला, केही न केही नराम्रो काम त पक्कै गरे होला। त्यही भएर केटा हो, टुप्पी दादा टुप्पी दादा भनेर चाहिँ पछि लागेर नहिँडौँ। टुप्पी दादाले गरेर कुन दिन हामी पनि फस्छ, कुन दिन जेलमा गएर जेलको चिसो सिँढीमा बस्नु पर्ला है केटा हो। यति चाहिँ विचार गर केटा हो।
होइन हौ बसन्ते, तिमीले गरेको कुरा पनि ठिक हो कि हो कि जस्तो लाग्यो है मलाई। आजभोलि यो टुप्पी दादा अलि पापी छ जस्तो लाग्छ मलाई, होइन त केटा हो?
मलाई पनि हो जस्तै लाग्न थाल्यो रमेश।
बल्ल थाहा पायो रमेश, मैले त टुप्पी दादालाई 10 वर्ष अगाडिदेखि चिनेको, यो बेमानी छ भन्ने कुरा, तर नारीलाई हेप्ने र चेप्ने काम गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
त्यही त नि बसन्त, त्यो सावित्री डनले सबैको भलो गर्दै हिँड्ने भएर होला पोइन्ट पोइन्टको कुरा थाहा पाउँछ बा। मान्नै पर्छ त्यो सावित्री डनलाई त।
आज टुप्पी दादाको घन्टी नै बजाएर छोडिदिए।
ओ रमेश, त टुप्पी दादाको अगाडि चाहिँ म्याउ म्याउ गरेर सिधा बन्छस्, टुप्पी दादा नहुँदा चाहिँ टुप्पी दादाकै मानो खाएर टुप्पी दादाको कुरा काट्छस्। आखिर त बाउन्न परिस्।
ओइ केटाहरू, यो टुप्पी दादाको रहस्य के रहेछ मलाई पनि बुझ्न मन लाग्यो। यो टुप्पी दादाको कुनै केटी रहेछ भने त मेरो आफ्नो त मन कमलो छ, मैले पो पटाउनु पर्छ कि के हो? बेला बेलामा यो सावित्री डनले नै राम्रै काम गर्दो रहेछ।
ओए धर्म, तिम्रो मन मात्रै कमलो छ र के हाम्रो मन चाहिँ ढुङ्गाको हो र? हामीलाई नि पट्याइदेऊ न।
ए केटा हो, के यहाँ बसिरहनु, जाउँ त टुप्पी दादाको त्यहाँ तालु तातेर फुट्न आँटिसक्यो होला, हेर्न जाउँ।
ए तेरिका लिम्बू, पर्केर फुटेपछि त पालो आउने मेरै त हो नि।
कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भनेको यही हो रमेश।
यो धर्म लिएर टुप्पी दादाले नारीको इज्जत गर्न जानेका रहेनछन्। अब सावित्री डनको फेला परे नराम्रोसँग फस्छन्। आनन्द आउँछ मलाई त बसन्त।
के आनन्द आयो भन्छ केटा हो, धर्म र टुप्पीको त यो हालत भयो भने हाम्रो त झन् के हालत होला। हिँड जाउँ, ए हिँड जाउँ।
ल ल जाउँ जाउँ, के बस्नु यहाँ।
केटा हो, ल केटाहरू त कोही पनि छैन। होइन, यिनीहरूले म माथि शङ्का त गरेन? होइन होइन, मलाई त यिनीहरूले आँखा चिम्लेर विश्वास गरेका छन्, शङ्का गर्ने त कुरै भएन नि। होइन, त्यो चमेलीको आँसु र शराब पो लागिरहेको छ कि क्या हो मलाई। आजभोलि डर डर पनि लाग्छ। ह्या, मर्दको 10वटा हुन्छ। कतै त्यो सावित्री फ्याउरीले त्यो चमेलीलाई त भेटाइन। यदि त्यसो हो भने त मेरो दशा सुरु हुन्छ। के गर्ने होला मैले?
केटी हो, साह्रै भोक लागेको छ मलाई, खानाहरू पाकेको छैन, बाख्रा पाटा नि कराइरहेको छ, यसो घाँसपात गरेनौ तिमीहरूले?
भर्खर ल्याएर घाँस हाल्दा त डन।
खाना के हो पाक्यो?
खाना ऊपर खाना
खाना ऊपर
ल ल्याए त, मलाई त लास्टै भोक लाग्यो आज।
बस्नु न बस्नु, एकछिन आराम गर्नु पर्यो नि त अनि खाना खाने नि।
आउने बित्तिकै त खाना अलिक ठिक हुँदैन नि है, कहिलेकाहीँ के हुन्छ।
सावित्री डन, आज त हाम्रो बारीमा साग किन्ने मान्छे नि आयो नि।
हो र रन्जु?
हो नि सावित्री डन, 50-50 को आज साग बिक्री भएर ठ्याक्कै 100 रुपियाँ भएको छ नि सावित्री डन।
हो र केटी हो, तिमीहरूको मिहिनेत दुःख खेर गएन, ठ्याक्कै पहिलो कमाइ 100 रुपियाँ कमाएछौ। तिमीहरूमाथि म धेरै गर्व मान्छु, किनभने तिमीहरू जस्तो मिहिनेतकारी त यो संसारमा को छ र, होइन र?
सावित्री डन, त्यो पैसाले 1 किलो चामल ल्याएर भातै खाऊ भनेर किनेर ल्यायो नि।
हेर केटी हो, पैसा आयो भनेर मासिहाल्ने काम नगर्नु, हातमा पैसा बचाउने बानी गर्न सिक है तिमीहरूले।
सावित्री डन, हामी 6 जना छौँ, चामलको भात कति बेला खाउँला भनेर मलाई त बिहानदेखिबाट मुखमा पानी आएको आइछ।
आमा आमा, आज चाहिँ 100 रुपियाँको चामल ल्याइयो, अर्को पालि चाहिँ 100 रुपियाँ कमाइ भयो भने 50 रुपियाँको चामल ल्याउने, 50 रुपियाँ चाहिँ सावित्री डनलाई बचत गर्न दिनुपर्छ है।
हेर फुच्चे, दुःख गरेकै हामीले पेट पाल्नलाई हो, बचत मात्रै गर्छु भनेर हुन्न। तिमीहरूको पेट पनि त अघाउनु पर्यो। दिनभरि दुःख गर्छौ, मेरो लागि तिमीहरूले कति सोच विचार गर। तँ त झन् मेरो लागि त राजाभन्दा नि ठुलो भइस्, किनभने तैँले मलाई यस्तो अर्तीबुद्धि दिन्छस्। तँ यस्तो सानो मान्छेको यत्रो ठुलो महान बुद्धि छ, तँलाई चाहिँ मैले मान्छु हृदयदेखि नै।
सावित्री डन खाएर मात्र हुँदैन, जग्गा साउलाई पनि वर्षमा पैसा तिर्नुपर्छ। यो आमाहरूको त बुद्धि नै छैन है।
हेर फुच्चे, तँ त हाम्रो गुरु नै भएछस्। यस्तो कुरा त हामीले सोचेकै थिएनौँ।
हेर फुच्चे, तिमीले नसम्झाइ भए साहुले हामीलाई खेती गर्नै नदिने रहेछ।
फुलमाया बहिनी, मेरो धेरै खाने बानीले बचत गर्नै सकिनँ मैले त। अब म पनि यति थोर थोरै खाने गर्छु अनि बचत गर्छु।
सावित्री डन तपाईँ नभए पनि अब त यो फुच्चेले हामीलाई बचत सिकाउन लाग्यो। अब 2 रुपियाँ भयो नि म बचत गर्छु।
स्याबास केटी हो, तिमीहरूले आज मेरो मन धेरै खुसी बनायो। यसरी हामीले बचत गरेनौँ भने त दुखी बाबुआमालाई, गरिब दुखीलाई त हामीले सहयोग गर्न सक्दैनौँ। यस्तै थोपा थोपा गरेर बचत गऱ्यौँ भने हामीले खोले खाएर भने नि उहाँहरूलाई साह्रो भने नि यति खुवाउन सकिन्छ नि। म धेरै खुसी छु आज।
हो नि सावित्री
हो नि सावित्री डन।
हेर केटी हो, तिमीहरू 101 एकदम बुझ्जकी भइरहेछौ। यस्तै गरेर बुझ्दै गएर दिमाग लगाउँदै गऱ्यौ भने हामीले शत्रुलाई पल्टाउनलाई समय लाग्दैन के। हामी एकजुट भएर, किनभने हाम्रो बल भए धन थिएन, धन भएर के गर्नु, बल पुग्दैन। अब त हाम्रो बलभन्दा नि बुद्धिले काम गर्नुपर्छ, बुझ्यौ? तिमीहरू यति महान छौ, मैले बुझाइरहनु त पर्दैन होला नि अब।
सावित्री डन, तपाईँले पहिलोचोटि देख्दाखेरि कस्तो मनमा माया लागेको थियो।
रन्जु दिदी, मलाई सावित्री डनले त्यो बालुवामा रुँदाखेरि सहारा दिनुभएको थियो। त्यो सहारा त म मरुन्जेल पनि याद राख्छु।
यो मेरो एकछिन सानो काम छ, तिमीहरू यसो खानासाना बनाऊ, अनि बारीतिर नि अब यसो जानु पर्ला, खेतीपातीमा हात हालेको छ। अहिले म गएर आउँछु, तिमीहरू खाना बनाउँदै गर है।
हस् सावित्री डन।
म गएँ।
ओहो, के भयो मलाई, दिमागले धान्नै नसक्ने भयो त।
ओइ टुपी, तेरो के दिमागले काम नगर्ने, तेरो अब तालु नै पड्किन्छ, बुझिस्?